राप्ती नदीको कटान डुबान रोक्न राप्ती सोनारी 7 फतेपुरमा 27 करोड लागतमा 2.5 किलोमिटर पक्की तटबन्ध पुरा भयो। 17 करोडमा राप्ती सोनारी 6, 5 र 4 वडाका बिनौना, बैजापुर, लाल पक्की तटबन्ध बनिसक्यो। अहिले नरेनापुरको राप्ती नदी प्रभावित गंगापुर मटैयामा पक्की तटबन्ध निर्माणको काम भइरहेको छ। तर 50 करोड बढी लगानी भएको राप्ती नदीको तटबन्धले राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 र 7 का वडालाई अबको आउँदो वर्षातमा जोगाउन नसक्ने देखिएको छ। यसको मुख्य कारण हो राप्ती सोनारी 6 वडाको जोरैया र पदनाहाको क्षेत्रमा 1500 मिटर पक्की तटबन्ध निर्माण नहुनु, जसले गर्दा जिल्लाको बगौडा भनेर चिनिने राप्ती क्षेत्रका गाउँ बस्ती, सडक पूर्वाधार, मानवीय जीवधन, कृषिदेखि सरकारी सम्पत्ति जोखिममा छन्। जल उत्पन्न प्रकोप नियन्त्रण मार्फत सरकारले जनताको जीवधन जोगाउन लगानी गरेको करोडौंको तटबन्ध आफै खतरामा छ। गत वर्ष मात्र तटबन्ध नबन्दा आफ्नो 6 कट्टा जग्गा बगरमा परिणत भएको कृषक मोहनबहादुर बुढा बताउनुहुन्छ।
यो सब लम्बरीबाट देखिन्छ गाउँको।
अनि के भइरहेछ? फेरि पनि बर्खा आइराखेको छ। अब तपाईँहरूको सरकारले राज्यले केही गरिदिएको छ कि छैन?
गरेको छैन।
कति समस्या भइरहेछ तपाईँले नदीले गर्दाखेरि?
धेरै समस्या छ। यत्रैमा भयो भने यता घेराबाट दिन्छ थनक्कै, यताबाट फेरि दिन्छ घेरा, यति टुक्रो बस्नुपर्छ कि।
अब यो तटबन्ध नभएपछि के हुन्छ बर्खामा?
धेरै समस्या हुन्छ। यता यता त्यो घरतिर पेलिहाल्छ। समस्या त हो।
भनेपछि अब के गरिदिनु पर्यो सरकारले यो तपाईँहरूको खेतहरू बचाउनलाई, घर खेत बचाउन?
यो के गर्नु, अब तटबन्ध बाँधिदिए पनि त अलि त्यसको बलले यहाँ बस्न सकिन्छ, न त नसकिन्न यहाँ एकदम हो जहाँ चाहिँ एकदम घेरा बनाइदिन्छ भने कहाँ जाने? राति किन जाने भने दिनदेखि त पौड्न सकिन्छ। यसो समस्या, धेरै समस्या छ यो गाउँमा।
जब जब वर्षात नजिकिन्छ राप्तीको डर, सन्तास र विगतको पीडाले स्थानीयलाई पोल्न थाल्छ। अब वर्षात आउन 2-3 महिना बाँकी रहँदा राप्ती सोनारीका 6 र 7 वडाका हजारौं कृषक स्थानीयवासीमा नदीको त्रास सुरु भएको छ। नदीको पूर्व बस्तीहरू जोगाउन विषमपुरमा पक्की तटबन्ध छ र पश्चिममा ढलैयामा पक्की तटबन्ध छ। तर 1500 मिटर बीच भागमा जोरैया र पदनाहामा तटबन्ध छैन। अहिले राप्ती नदी तटबन्ध नभएको क्षेत्रमा ठोकिएर बगिरहेको छ। राप्ती नदीको धार नै तटबन्ध नभएको क्षेत्रमा बगिरहेकोले अबको वर्षातमा महाजोखिममा आउने स्थानीयवासी भागीराम थारू भन्नुहुन्छ।
पटक पटक धेरै वर्ष भइगयो, मौजै मौजा जग्गा गइगयो। अब लाल पूर्जा हातमा छ, जग्गा छैन। हामीले त सुकुम्बासी भयो। अहिले साल यो तत्कालै नबान्ने हो भने तपाईँको यो जति करोडौँ रुपियाँ बन्धा लगाएको छ त्यो काम छैन। हेर्नुहोस्, अरबौँ खरबौँ।
जस्तो तपाईँको जग्गाहरू पनि लगिसक्यो, अब बर्खा आउँदैछ, के हुन्छ अब?
बर्खा आयो भने त हामी त जोखिम त जोखिम, महाजोखिम भइगयो हेर्नुहोस्। अब लाला बाला अब कहाँ सार्ने, कहाँ भागौँ, कहाँ खाने, कहाँ ठेकानै हुन्न सर।
1500 मिटर क्षेत्रमा पक्की तटबन्ध नबन्दा राप्ती सोनारीका 2 वडालाई मात्र जोखिम नभई समग्र यहाँका 1 लाख बढी जनसङ्ख्यालाई प्रभाव पार्ने देखिन्छ। विगतमा नदीको कटान, डुबान र पटानबाट हातमा लाल पूर्जा मात्र भएका सामुदायिक वनमा बस्नुपर्ने पीडा र सुकुम्बासी भएका दर्जनौं बस्ती जस्तै पीडा निम्त्याउने खतरा देखिएको छ। आगामी वर्षात अगावै नदीमा पक्की वा अस्थायी तटबन्ध नबनाए राप्ती पारेको समग्र जनता जोखिममा रहेको राप्ती सोनारी 6 का थारू अगुवा बटघर सीताराम थारू बताउनुहुन्छ।
मेरो नाम सीताराम थारू हो। राप्ती सोनारी गाउँपालिका 6 को म बर्गर जो हुँ। यहाँ सर नदी तारा थियो, धेरै वर्ष भइगयो। अब माथि पनि बाँधेको छ, तल पनि बाँधेको छ। यो बिचमा किन कमी कमजोरी हाम्रो हो कि राज्यको हो कि सरकारको हो कि कसको हो? यहाँ त धेरै पीडितमा छौँ हेर्नुहोस्।
यो बिचमा बाँध नबाँधिदिएर होइन?
हजुर, बिचमा बाँध नबाँधेर जमिन त हेर्नुहोस्, यहाँ पचासौँ हेक्टर जमिन गइसकेको छ। हाम्रो सिर्फ लाल पूर्जा मात्रै छ। हामी धेरै पीडितमा छौँ सर। यो जेठको भित्रमा अस्थायी भए नि जे भए नि यो दुइटै स्तरमा मिले झन् राम्रो हुन्थ्यो।
त्यो भएन भने के हुन्छ राप्ती?
राप्ती यो भएन भने जति फतेपुर एरिया छ गङ्गापुरसम्म तपाईँको सबै कटानमा जान्छ। यो अरबौँ खर्च लगाएको केही मतलब हुन्न।
विगतमा जोरैया र पदनाहाको पूर्वमा 3 किलोमिटर बढी र पश्चिममा 1.5 किलोमिटर पक्की तटबन्ध बनेको छ। पूर्वमा नरैनापुर क्षेत्रमा थप तटबन्ध बन्दैछ, तर बीच भागको 1500 मिटर तटबन्ध यो वर्षातमा नबने नदीले अहिलेसम्म बनेको पक्की तटबन्ध पनि बगाउनेछ। यस्तै यहाँका विद्यालय, घर, खेतीयोग्य जमिन, प्रहरी चौकी, स्वास्थ्य चौकी, स्थानीय निकायका कार्यालयहरू, ग्रामीण सडक र हुलाकी सडक समेत भत्काउने र बगाउने सम्भावना छ। जोरैया र पदनाहाको बाँकी तटबन्ध तत्काल काम सुरु गरी जेठभित्र पुरा नभए वर्षातमा जनताको जीवधन मात्र नभई राज्यको अरबौं लगानी बग्ने निश्चित रहेको राप्ती सोनारी गाउँपालिका 7 का वडाध्यक्ष रामलखन थारू बताउनुहुन्छ।
नमस्कार, म रामलखन थारू, राप्ती सोनारी गाउँपालिका 7 नम्बरको वडा अध्यक्ष। अहिले हामी जुन ठाउँमा उभिएका छौँ यो चाहिँ राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 जोरैया पर्छ, अर्थात् जोरैया र पटनाको हामी सिमानामा छौँ। हामी जुन ठाउँमा अहिले यो राप्ती नदी देखिएको छ, यो राप्ती नदी पहिला चाहिँ डुडुवा भन्ने यहाँभन्दा चाहिँ लगभग 3 किलोमिटर चाहिँ पर उतातिर यो नदी थियो। अहिले चाहिँ नदी कटान गर्दा गर्दै गर्दा गर्दै चाहिँ पुरै चाहिँ लाल पूर्जावाला जमिन, लाल पूर्जावाला जमिन चाहिँ कटान गर्दै अहिले यो गाउँसम्म पुगेको अवस्था छ। र अहिले चाहिँ यो तटबन्धनको अवस्था हेर्ने हो भने हाम्रो राप्ती सोनारी गाउँपालिकाको 6 नम्बरको पनि तपाईँको 0 पोइन्ट त्यो धलैयादेखि अनि चाहिँ धलैयातिर पनि भइराखेको अवस्था छ। अनि यता राप्ती पुलतिर पनि सर्वे भइसकेको छ र यहाँ अगाडिसम्म पनि भइसकेको छ। र राप्ती सोनारी गाउँपालिका 7 नम्बर वडाको चाहिँ हाम्रो सिमानादेखि उता पर चाहिँ के भन्छन् लास्टै के भन्छन् नैनापुरसम्म के भन्छन् अहिले चाहिँ तटबन्धनको काम यही सालभित्र चाहिँ सम्पन्न भइराखेको अवस्था छ। तर चाहिँ अहिले जुन ठाउँमा हामी उभिराखेका छौँ राप्ती सोनारी गाउँपालिकाको 6 नम्बरको जोरैया र यो पडनाहा भन्ने ठाउँमा जुन नजिकै हामी तटबन्धनको सुरुवात भएको पनि देखिराखेको छौँ। अब यो बिचमा चाहिँ ग्याप छुटेको छ, यो बिचमा कम्तीमा 1.5 किलोमिटरको के चाहिँ ग्यापिङ छुटेको छ। र जुन यो निकै चाहिँ यो फत्तेपुरको लागि हाम्रो राप्ती सोनारीको 6 र 7 नम्बर वडाको लागि निकै घातक साबित हुँदैछ। यसको बारेमा मैले विभिन्न मिडियाहरूमा पनि र मन्त्रीज्यूलाई पनि मैले विभिन्न पटक चाहिँ अनौपचारिक भेट हुँदाखेरि पनि मैले यो राप्ती सोनारीको चाहिँ 7 नम्बर वडामा पुरै चाहिँ तटबन्धन भइसकेको छ, 6 नम्बरको केही भागमा पनि भएको छ, तर बिच भागमा केही भाग छुटेको कारणले गर्दा हाम्रो जति पनि तटबन्धन भएको छ त्यसको गर्नुको कुनै अर्थ रहँदैन। फेरि भङ्गालो पुरै चाहिँ पसेर चाहिँ र फत्तेपुर अर्थात् साबिकको फत्तेपुर गाविस राप्ती सोनारीको 6-7 नम्बर वडा नै ध्वस्त हुने सम्भावना छ भनेर मैले जानकारी गराएको थिएँ, तर त्यसको चाहिँ सुनाइ हुन सकेको छैन। त्यस कारणले अस्ति नै डेलिगेसन पनि गएका छौँ। त्यस कारणले गर्दा यहाँको हामीलाई हिँड्न गाह्रो भइराखेको छ। हामी जनप्रतिनिधि भइसकेको कारणले गर्दा सम्पूर्ण जनताहरूले हामीलाई साँझ बिहान जुनसुकै बेलामा पनि हामी स्थानीय सरकारको प्रतिनिधि भएको कारणले गर्दा सबैजनाले हामीलाई यही कुरा सोध्नुहुन्छ, यो कहिले हुन्छ, हामी उठीबास भइहाल्ने, हामीलाई नबचाउने भन्ने कुरा गरिसकेपछि हामीले चाहिँ यो कुनै पनि हालतमा यो बिचमा भएको जुन 7 नम्बरको उतातिर के भन्छ जहाँदेखि तटबन्धनको सुरुवात भएको छ र माथि सुरुवात भएको छ, बिचमा जुन 1.5 किलोमिटरको भाग जुन छ, यदि योमा तत्काल अन the spot यदि चाहिँ तत्कालै यही असारभित्र जेठभित्र भनौँ न यदि चाहिँ यसमा विभिन्न खालका स्पोर पक्की तटबन्ध यदि बनाउन सकिएन भनिसकेपछि मलाई लाग्छ हाम्रो जनताको जीवधन मात्र होइन, राज्यले लगानी गरेको जुन खरबौँ लगानी गरिसकेको छ त्यति लामो चाहिँ 3-4 किलोमिटरको तटबन्ध निर्माण पक्की तटबन्ध निर्माण भइसकेको छ, त्यो पनि गर्नुको कुनै अर्थ रहँदैन। र 7 नम्बर वडा पुरै चाहिँ पोखरी हुने अवस्था छ र यो जोरैया पदनाहा लगायतका के भन्छन् हाम्रो सर्री, विशम्बरपुर, सोनपुर, झगडिया, देउपुरा, गेन्दुवा, भर्था, यता लालपुर, नन्कोपुर, नैनापुर गाउँपालिकासम्म पनि चाहिँ यसले चाहिँ सिधै भङ्गालो यहाँबाट पसेर चाहिँ क्षति गर्ने भएको कारणले गर्दा हामीले के माग गर्न चाहन्छौँ भनेपछि हाम्रो के भन्छन् यो बिचको 1.5 किलोमिटरको जुन भूभाग छ यो भूभागले पुरै चाहिँ राष्ट्रिय गौरवको आयोजना यो हुलाकी सडकलाई समेत चाहिँ तहस नहस पार्ने भएको कारणले गर्दा जीवधन को चाहिँ जनताको जीवधन पनि पुरै तहस नहस र चाहिँ जति पनि बाँकी बचेको उर्वर खेतीयोग्य जमिन छ त्यो पनि तहस नहस हुने भएको कारणले गर्दा तत्कालीन अवस्थामा यो चाहिँ समस्यालाई यदि सम्बोधन गर्न सकिएन, तत्काल यो 1.5 किलोमिटरको तटबन्धन यदि बनाउन सकिएन भनेपछि यो राप्ती सोनारी गाउँपालिका 6 र 7 नम्बरको कुनै पनि भविष्य छैन। हामी सबै सकिनेछौँ। यहाँ कुनै पनि विकास निर्माण या जति पनि भौतिक पूर्वाधार निर्माण भइराखेको छ त्यो बनाउनुको पनि कुनै औचित्य
छ। विगतका वर्षमा हरेक वर्षातमा राप्ती नदीबाट लखेटिँदै र घरबासविहीन हुँदै आएका राप्ती पारीका नागरिकलाई बीचमा नबनेको 1500 मिटर पक्की तटबन्धले झकझक्याइरहेको छ। स्थानीयवासी अहिले आफ्ना जनप्रतिनिधिलाई दैनिक झकझक्याइरहेका छन्। जनप्रतिनिधिले आफ्नो क्षेत्रका सांसद, सम्बन्धित मन्त्रालयका मन्त्री, कार्यान्वयन निकायलाई पनि दबाव र ध्यानाकर्षण गराइरहेका छन्। तर अहिलेसम्म पक्की तटबन्ध बन्ने कुनै छाँटकाँट छैन, जसले गर्दा यहाँका जनता र जनप्रतिनिधि आत्तिएका छन्। बस्ती जमिन र जनताको जीवधन र सरकारी अरबौं सम्पत्ति जोगाउने एकमात्र उपाय वर्षात अगावै पक्की तटबन्ध रहेको राप्ती सोनारी गाउँपालिका 6 का वडाध्यक्ष जनकबहादुर थारू भन्नुहुन्छ।
तल पनि तटबन्ध लगाइएको छ, माथि पनि तटबन्ध लगाइएको छ। यो तटबन्ध किन छुट्यायो?
यो तटबन्धनको राष्ट्रिय योजनामा कहीँ न कतै राजनीतिक पावरको रूपमा जो जिरो पोइन्ट इन्टेकलाई मानिनु पर्ने थियो, तर त्यो टाइममा इन्टेक तलदेखि जो हाम्रो मन्त्रीज्यू हुनुहुन्थ्यो, राज्य मन्त्री दिनेश चन्द यादव, उहाँकै अब पहलमा चाहिँ तलदेखि उल्टादेखि सुरु गरियो र जो अहिले सानो यो बिचमा जो 1.5 किलोमिटर जुन बाँकी भयो, यो चाहिँ हाम्रो नेपाल सरकारको तटबन्धनले बनाएको नभएर तत्कालै आवश्यकता परेको हुनाले यो गाउँ बस्तीलाई बचाउनुपर्छ भने जनताको मागलाई सम्बोधन गरेर यो राप्ती सुनारी गाउँपालिकाको वडाको सिलिङदेखि बनाएको यो गाउँ बचाउनलाई हो। यो चाहिँ अरबौँको लगानी नेपाल सरकारले गरिसकेको हुनाले र यहाँका फतेहपुरको बासी बाँके जिल्लाको एकदम बाढीले प्रभावित, कटान पटान को प्रभावित र डुबानकोले गर्दा गर्दै पनि यहाँको ठुलो कटानको साथसाथै जनधनकै क्षति हुनु पुग्यो जो राप्ती सुनारीमा। त्यस कारणले यो के भयो भनेपछि हामी चाहिँ यो आउँदा यो राष्ट्रिय योजना चाहिँ आउँदा आउँदा टाइम लाग्ने र हाम्रो गाउँ चाहिँ पुरै बगाइ सक्ने भएको हुनाले थोरै लगानीमा जो के यो तपाईँको जल उत्पन्नदेखि 10 लाख मगाइयो र त्यसपछि राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 6 को मेरो वडा सिलिङदेखि 30 लाख गरेर जो हामी 40 लाख यो गाउँ चाहिँ बचाउनुपर्छ र यदि यो बचाइएन भने यहाँको नेपाल सरकारको अरबौँ लगाएको तटबन्धन जानुको साथै जो राप्ती सुनारी वार्ड नम्बर 7 को सर्री, भेलुनिया, विशम्बरपुर नै जलमग्न हुने र धनको क्षतिको साथसाथै कटान पटानको मात्र नभएर त्यहाँको हामी जनजीवन नै गुमाउनु पर्ने ठुलो क्षतिबाट बचाउनु पर्छ भनेर हामी चाहिँ त्यहाँदेखि सुरुवात जिरो पोइन्ट मानेर सुरुवात गरेका थियौँ। त्यस कारणले यसलाई चाहिँ ग्यापिङ अलिकता 1500 मिटर छुट्न गएको हो।
अब यो तत्काल गरिएन भने क्षति के कस्तो हुन्छ?
यो तत्काल गरिएन भने यो राप्ती सुनारी वार्ड नम्बर 6 मा यो कटान डुबानबाट त केही क्षति होला, बस्तीहरू उठ्ला या बस होइन, तर यसलाई आज तत्काल गरिएन भने यहाँको अरबौँ लगाएको यो जो तटबन्धन छ ड्याम सहितको, जो नेपाल सरकारको यो ठुलो योजना मध्येमा त्यो योजनाको तटबन्धन त राप्तीमा जाने नै भयो, डुब्ने नै भयो, तर यसको साथसाथै हाम्रो राप्ती सुनारी वार्ड नम्बर 7 को जति बस्ती छ जनधनको पुरै क्षति हुने र डुबान हुने र भोलि गएर उसको निकास नभएपछि कुनै पनि हालतमा त्यो खेतीयोग्य जमिन पनि मरुभूमिमा परिवर्तन हुने सम्भावना अति छ। त्यस कारणले यसलाई चाहिँ हामी तत्काल माग हामी जलस्रोत मन्त्रालय यो स्थानीय तहले नसकेको हुनाले जलस्रोत मन्त्रालयदेखि सम्बोधन होस् र यहाँको जो सिधनुवा, जोरैया, पदनाहाको यो जो बस्तीलाई चाहिँ सुरक्षित गरियोस् भन्ने माग हो हाम्रो।
विगतमा यही राप्ती नदीले यो क्षेत्रका दर्जनौं बस्तीमा 10,000 बढी घर परिवार डुबान, कटान र पटानमा परेका छन्। राप्ती पारीका 1 लाख नागरिक र सरकारी सम्पत्ति जोगाउन आउँदो वर्षात अगावै राप्ती सुनारी गाउँपालिकाको 6 को जोरैया र पदनाहामा सके पक्की नसके अस्थायी भए पनि तटबन्ध निर्माण गर्न जरुरी देखिन्छ।